राज्यसँग 3 लाख सुरक्षाकर्मी छन्, हतियार पनि होला। हामी 9 करोड विश्वभरि छौँ। अब 3 लाखको 9 करोडले घेर्दाखेरिको अवस्था के होला त्यो बुझ्नु पर्यो। यो यहाँ कसैको रहर, चन्द्र ढकालको रहर चाहिँ पुरा गर्ने, त्यो अमिर महाजनको पैसा कमाउने, बाइक बाँड्ने सपना पुरा गर्ने विषय होइन। यो राष्ट्रको अस्तित्व बचाउने कुराकानी हो। भोलि चाहिँ केबल कार लगेर त्यहाँ के डिस्को डान्स नाच्ने होइन, सुरक्षित राख्नुपर्ने ठाउँलाई सुरक्षित राख्नु पर्यो। अब सगरमाथामा केबल कार पुर्याइदिने भोलि होइन, त्यो छ नि त संसारभरि। कैलाश मानसरोवर त्यो के हो, यहाँको र त्यहाँको सम्बन्ध के छ, यी डाँडा डाँडाहरूको चाहिँ एक अर्कामा कनेक्सन के छ। म ताप्लेजुङको सिडिओ को हुनुहुन्छ नेत्र प्रसाद के भन्ने सुनेको छु, पुलिसको मान्छे को हुनुहुन्छ।
नेत्र प्रसाद शर्मा हुनुहुन्छ।
तपाईँहरूलाई चाहिँ म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यसको हिसाब किताब हुन्छ। भोलि आयोग गठन गरेर तपाईँहरूले चाहिँ जुन पावरको दुरुपयोग गर्नुभएको छ यसको चाहिँ हिसाब किताब भोलि हुन्छ। कठिनपूर्ण यात्राबाट प्राप्त गएर आउँदाखेरि प्राप्त हुने जुन दैवीय शक्ति छ त्यो पैसामा किन्न पाइन्छ? कहीँ पाइन्छ भने भन्नुहोस्। गाजा खोल्नुहोस् भनेर हामीले चाहिँ अहिलेदेखि भने होइन, शिवरात्रिभित्र 9000 कैदी पनि छोड्नुहोस् भनेर भोलि त्रिशुल लिएर निस्केको दिन गाह्रो होला। हामी संसारभरिको नेपाली जाने गोर्खाली जाने 9 करोड गोर्खालीलाई एकजुट बनाउने लाइनमा छौँ। त्यो स्विस ब्याङ्कमा कसको नाममा कति पैसा छ त्यो खोज्नेछौँ, देखाउनेछौँ र त्यहाँ गएर हामी ल्याउने पनि छौँ। यहाँ गोर्खालीले यहाँ धेरैलाई के लागेको छ भने सर र केबल कार र बुढाबुढी जाने सबै मान्छे जान पाउँछ भनेर जाने, अनि सबै मान्छे चाहिँ त्यहाँ किन जानु पर्यो? त्यहाँ गएपछि के हुन्छ, के का लागि जाने भन्ने कुरा पहिला जान्नु पर्यो। अनि त्यसपछि सबै जान योग्य हो, जान मिल्छ भने त खुट्टा नभएको मान्छेले पनि सगरमाथा चढेका थिए अस्ति भर्खरै।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी विशेष गरिकन अहिले ताप्लेजुङमा रहेको मुकुमलुङ पाथिभरा केबलकार निर्माण विवादमा अहिले जुन समस्याहरू देखिरहेको छ, यो हिजोको यो लामो समयदेखि भइरहेको जुन विवाद छ र विवादले उब्जाएको जुन समस्याहरू छ यसको बारेमा तपाईँहरू सबैजना जानकार हुनुहुन्छ। र हिजो बेलुका पनि त्यहाँनिर एउटा अप्रिय घटनाहरू घटेको छ। त्यहाँनिर नो केबलकार पक्षधरहरू धेरैजना घाइते हुनुभएको छ सुरक्षाकर्मीको तर्फबाट। र रातिको समयमा चाहिँ घर घरमा पसेर चाहिँ सुरक्षाकर्मीहरूले अश्रु ग्यास फाल्ने, कुटपिट गर्ने र कति त्यहाँका नो केबलकार पक्षधरका कति धेरै चाहिँ अभियन्ताहरू चाहिँ बेपत्ता पनि बनाइएको भन्ने कुराहरू आइरहेको छ। र यो विषयमा चाहिँ आज हामी कुराकानी गर्नको लागि चाहिँ हामी यतिखेर चाहिँ तयारी अवस्थामा छौँ। र अब मेरो साथमा चाहिँ विश्व हिन्दु युवा सङ्घका अध्यक्ष, त्यस्तै गरिकन युमा माङ मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिका संयोजक हुनुहुन्छ ऋषिकेश जङ शाह। उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ
हजुर, जय पाथिभरा सिंहवाहिनी माता।
अध्यक्षज्यू। अब तपाईँहरूले चाहिँ अब यो जुन एउटा युमा माङ मुकुमलुङ पाथिभरा संरक्षण समिति भनेर एउटा चाहिँ खडा गर्नुभएको छ र अब त्यहाँनिर तपाईँहरूलाई ले भनेअनुसार चाहिँ त्यो केबल कार चाहिँ बन्नुहुन्न भन्ने तपाईँहरूको धारणा हो होइन? अलिकति यो किन त्यो स्थानमा चाहिँ केबल कार बन्नु हुँदैन, किन र के कारणले भन्ने त अब सबैले भनिराखेको पनि छन्, तर किन चाहिँ बन्नु हुँदैन त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् त। विभिन्न कोणहरूबाट तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ?
धेरै नै महत्त्वपूर्ण कुरा सुरुमै तपाईँले उठाइदिनु भयो, म एकदम धन्यवाद भन्न चाहन्छु। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ। केबल कार अहिलेको सुविधा सम्पन्न भौतिक जिन्दगीमा डेभलपमेन्ट भनेको चाहिँ विकास भनेको चाहिँ अब भौतिक कुराहरू देखिने ठाउँमा चाहिँ केबल कार एउटा राम्रो विषयवस्तु हो। यो आवश्यक छ, धेरै ठाउँमा आवश्यक छ। यो चाहिँ प्रयोग गर्नु जनताको लागि सुविधाजनक पनि छ, त्यो सब कुरा आफ्नो ठाउँमा छ। तर कहाँ प्रयोग गर्ने कहाँ नगर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्छ। किनभने आज धेरैवटा ठाउँमा चाहिँ केबल कार बनिसकेको छ र धेरै ठाउँमा बन्न बाँकी छ र त्यहाँ पनि बन्ने क्रममा चाहिँ त्यहाँ पाथिभरामा पुगेको अवस्था छ। त्यस कारणले यो दीर्घकालीन कुराकानी भएको कारणले राष्ट्रलाई कुन मोडमा लैजाने, राष्ट्रलाई कसरी सुरक्षित राख्ने, कुन दर्शनमा चलाउने भन्ने कुराहरू यो चाहिँ भावी पुस्तासँग समेत जोडिएको विषयवस्तु भएका हुनाले यो विषयमा गम्भीर छलफल हुन जरुरी छ।
पाथिभरामा केबल कार बन्ने पक्ष एउटा विकाससँग जोडिने पक्ष एउटा भयो। अर्को कुरा त्योसँग जोडिएका केही मानिसहरूले पैसा कमाउने कुरा, जस्तो चन्द्र ढकालजीको चाहिँ प्रोजेक्ट हो भन्ने हामीले सुन्नमा आयो होइन। त्यसपछि त्योसँग जोडिएका अमिर महाजनहरू जस्ता लगायतका चाहिँ जसले चाहिँ बाइकहरू पनि आउँछ भनेर चाहिँ यहाँ भएको सामाजिक सञ्जालहरूमा उहाँहरूले भनेको कुराहरू र कालो मोसोको काण्डहरू पनि त्यहाँ भएको छ होइन।
हजुर हजुर,
भनिसकेपछि केही सीमित मान्छेलाई फाइदा हुने विषयलाई लिएर समग्र चाहिँ त्यो क्षेत्रलाई नै अशान्त बनाउने, त्यो क्षेत्रलाई अशान्त बनाउने मात्रै होइन, परापूर्व कालदेखि चाहिँ संरक्षित गरेर आएको यो प्रकृतिको चाहिँ शक्ति, जसलाई युमा भनेर भनिन्छ अथवा त्यसलाई चाहिँ मुकुङलुङ भनौँ अथवा चाहिँ के भनौँ भन्दाखेरि चाहिँ त्यो सिंहवाहिनी मा भन्ने चाहिँ यसको चाहिँ लामो व्याख्या छ, यो पछि क्रमशः आउनेछ। सिंहवाहिनी एकजना पाथिभरा मालाई मात्रै हामीले चिनेका छौँ, त्यसलाई चाहिँ अरू 9 बहिनीहरू चाहिँ छन्, तिनीहरूलाई चिन्न हामीले यो देशले बाँकी नै छ। 64 ज्योतिर्लिङ्गहरू छन्, तिनीहरूलाई चिन्न बाँकी नै छ। हाम्रा ऋषिमुनिहरू को थिए, कहाँ थिए, उनीहरूले के ज्ञान दिएका थिए भनेर त्यसलाई खोज्न बाँकी नै छ। समयले त्यो सबै कुराहरूलाई बाहिर ल्याउला। त हामीले के सोच्नु पर्यो त, हामी पाथिभरा चाहिँ किन जान्छौँ त खास होइन? यहाँ धेरैलाई के लागेको छ भने सर केबल कार बुढाबुढी जाने सबै मान्छे जान पाउँछ भनेर जाने, अनि सबै मान्छे चाहिँ त्यहाँ किन जानु पर्यो? त्यहाँ गएपछि के हुन्छ, के का लागि जाने भन्ने कुरा पहिला जान्नु पर्यो। अनि त्यसपछि सबै जान योग्य हो, जान मिल्छ भने त खुट्टा नभएको मान्छेले पनि सगरमाथा चढेका थिए अस्ति भर्खरै, हाम्रै नेपाली दाजुभाइ थिए रोल्पाको होइन।
चढेको छ।
भनेपछि आँखा नभएको चाहिँ दृष्टि नभएको चाहिँ एउटा सल्यानबाट एकजना शिक्षक आउँदै हुनुहुन्छ अहिले, राजेश चाहिँ के भन्ने चाहिँ उहाँको आइराखेको छ, चाहिँ उहाँले पनि सगरमाथा चढ्छु भन्नुभएको छ। त्यो कुनै ठुलो कुरा भएन होइन। खुट्टा नभएको आँखा नभएको मान्छे सगरमाथा चढ्न सक्छ भने त्यो चाहिँ चन्द्र ढकाल पैसा भए मान्छेले केबल कार सर त्यहाँ जाने राज्यको स्रोत साधन सब प्रयोग गरेर शक्ति प्रयोग गरेर हाल्नु कुनै ठुलो कुरा भएन होइन। तर त्यहाँ किन जाने त भन्दाखेरि एउटा शक्ति आर्जन गर्न जाने हो होइन।
तर केबल कार लगेको खण्डमा जस्तो हामीले हेर्ने चन्द्रगिरी होइन, चन्द्रगिरीमा पनि त्यहाँनिर चाहिँ मन्दिर पनि छ होइन, पूजाहरू पनि हुन्छ, घुम्न पनि मान्छेहरू जान्छ, केबल कारकै माध्यमबाट जान्छन् होइन। र अब त्यहाँनिर चाहिँ जुन यो मुकुमलुङ पाथिभरामा केबल कार लाँदाखेरि चाहिँ त्यहाँनिर अब के हुन्छ त, त्यो घाटा चाहिँ के हुन्छ त? अब त्यहाँनिर एक हिसाबले त होइन, अब त्यहाँनिर त पूजा गर्नु जाने हो, प्रार्थना गर्नु जाने हो होइन, एउटा भाकल पुरा गर्नु जाने, तर त्यहाँनिर त्यो केबल कार लाँदा हुने चाहिँ त्यो बेफाइदाहरू चाहिँ के हुन्छ त?
मैले त्यही भन्न खोज्दैछु। त्यहाँ हामी सबै किन जान चाहन्छौँ त? लाखौँ करोडौँ मान्छे योभन्दा पहिला गइसके, करोडौँ मान्छे भावी दिनमा पनि त्यहाँ पुग्नेछन्। त्यहाँ चाहिँ किन जाने त खास? त्यहाँ केही शक्ति छ जसलाई चाहिँ तलबाट माथिसम्म चढेर पूजाआजा गरेर जाने त्यहाँ पुग्दाखेरि आफूले इच्छाएको वर प्राप्त हुने साधना तपस्या भन्थ्यो नि त पहिला। कति वर्ष भोकै तपस्या गरेको, रावणले कति वर्ष गरेको, कसले कति वर्ष गरेको हामीले सुन्थ्यौँ नि त कुराहरू। हो, त्यो एउटा सङ्घर्षपूर्ण कठिनपूर्ण यात्रा गरेर दर्शन जाँदाखेरि चाहिँ त्यो ठाउँमा पुग्दाखेरि मान्छेका शरीरका रोग व्याधिहरू पनि समाप्त हुने, त्यहाँको वातावरण त्यहाँको जडीबुटीको कारणले गर्दाखेरि। त्यसपछि अनि उसले इच्छाएको जुन काम गर्न खोजेको विषयवस्तु छ, पहिला त शरीरै स्वस्थ हुनु पऱ्यो नि त। शरीरै स्वस्थ भइसकेपछि त अटोमेटिकली मनोबल मान्छेहरूको उच्च भएर आउँछ र अनि उसले आफूले गरेको टार्गेटलाई काम गर्न सक्छ। भनिसकेपछि त्यो इच्छाएको काम पूर्ति हुने भन्ने तरिकाहरू चाहिँ आफू एक्टिभ हुन सक्ने भन्ने कुराहरू पनि रहेछ। त्यो आध्यात्मिकले दिने शक्ति त एउटा छँदैछ, हामीले प्राप्त गर्ने अहिलेको खेलाडीको हिसाबले सोच्यो भने पनि त्यो उपयुक्त छ। त्यस कारण त्यो शक्ति जुन त्यहाँ जाँदाखेरि प्राप्त हुने छ, कठिनपूर्ण यात्राबाट प्राप्त गएर आउँदाखेरि प्राप्त हुने जुन दैवीय शक्ति छ, त्यो पैसामा किन्न पाइन्छ? कहीँ पाइन्छ भने भन्नुहोस् होइन। बिल गेट्ससँग चन्द्र ढकालसँग भन्दा बढी पैसा होला, अनि उसले त्यो शक्ति चाहिँ किन्न पाउँछ त? एलन मस्कसँग त्योभन्दा बढी पैसा होला, अनि उसले त्यो शक्ति किन्न सक्छ त पैसाले? हो, त्यो यस्तो चिज रहेछ जहाँ हामीले चाहिँ जाँदाखेरि चाहिँ आफूले चाहेको हरेक मान्छेले चाहिँ इच्छाएको शक्ति प्राप्त गर्न सक्छ। त्यो चिजलाई त हामीले सुरक्षित राख्नु पऱ्यो नि त भावी पुस्तासम्मको लागि। दुई चारजना मान्छे प्रधानमन्त्री भयो यहाँ उहाँ पावरमा छ भने त्यो योगेश भट्टराई यताउता त्यस्तो हुन्छ। हामीले के भन्न चाहन्छौँ भने सबै मान्छेलाई चिनेको हो। यो केबल कारको घटना हिजो राति जुन त्यहाँ भयो, जुन किसिमले एकजना सर्वसाधारण मानिसहरूलाई राज्यको बर्बरतापूर्ण चाहिँ आक्रमण त्यहाँ भएको छ, आतङ्ककारीहरूले गर्ने भन्दा चाहिँ बर्बर जुन आक्रमण त्यहाँ राज्यको तर्फबाट जनतामाथि भएको छ, यो घटनाले चाहिँ के चाहिँ कुरा चाहिँ बनायो भने म अस्ति त्यहाँ नेपाल थोकमा त्यहाँ एउटा ठुलो नेपाल महात्म्यको पुराण भइरहेको थियो, त्यहाँ कुरा चलिरहेको थियो दुईजना वृद्धहरूको बिचमा। उहाँहरूले के भन्नुभयो भने 800मा कुनै बेला चाहिँ पञ्चायतकालतिर कहिले हो त्यहाँ चाहिँ एउटा ठुलो ठुलो घटनाहरू भएको थियो अरे।
अनि त्यो घटनामा केही मानिसहरू त्यहाँबाट चाहिँ विस्थापित हुनु परेको कुराहरू रहेछ। त्यसमा चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीहरूको परिवार पनि पर्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ उहाँहरूले कुरा गर्दै थिए।
कुन कुन ठाउँको भन्नुभयो?
त्यो 800 कतातिरको होइन पुरानो कुराहरू।
ए ए 800।
अनि त्यसको रिभेन्ज लिन चाहिँ खोजिरहनु भएको छ प्रधानमन्त्रीले भन्ने खालको चाहिँ त्यो घटनाको पुरानो घटनाको रिभेन्ज लिन खोजिरहनु भएको छ भन्ने खालको कुरा उहाँहरूले त्यहाँ गरिरहनु भएको मैले सुनेको होइन।
ए ए त्यो 800बाट विस्थापित हुनु परेपछि चाहिँ त्यो रिभेन्ज लिन खोज्नु भएको छ भन्ने कुरा।
र हिजो राति चाहिँ जुन किसिमको चाहिँ हिजो राति जुन किसिमको घटना भयो त्यसले त्यो कुरातर्फ सङ्केत गरेको छ होइन।
हजुर।
म ताप्लेजुङको सिडिओ को हुनुहुन्छ नेत्र प्रसाद के भन्ने भन्ने सुनेको छु, पुलिसको मान्छे को हुनुहुन्छ।
नेत्रप्रसाद शर्मा हुनुहुन्छ।
तपाईँहरूलाई चाहिँ म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यसको हिसाब किताब हुन्छ। भोलि आयोग गठन गरेर तपाईँहरूले चाहिँ जुन पावरको दुरुपयोग गर्नुभएको छ यसको चाहिँ हिसाब किताब भोलि हुन्छ। तपाईँहरूमाथि कारबाही गर्नुपर्ने दिन चाहिँ आउँछ, हेर्नु होला।
जस्तै सर अब यो जुन तरिकाले होइन अब यत्रो धेरै चाहिँ बवन्डर मचिरहेको छ, त्यहाँ ताप्लेजुङ अशान्त भएको यति समय धेरै भइसकेको छ होइन, विभिन्न देशहरूले चाहिँ यो चाहिँ एउटा चाहिँ यो चाहिँ हिंसा भयो होइन, यसरी चाहिँ उनीहरूको स्थानीयहरूको चाहिँ राइट्स अधिकारको कुराभित्र पर्छ, उहाँहरूले जे चाहनुहुन्छ त्यो उनीहरूको अनुमति बिना त्यहाँनिर केबल कार लान पाइँदैन भन्ने खालको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय स्तरहरूबाट पनि त्यो खालको पनि गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई त्यो पत्रहरू पनि लेखेको पनि देखियो होइन। अझ अब यति धेरै चाहिँ समस्या हुँदाहुँदै पनि अब यसरी चाहिँ बनाउनै पर्ने, जस्तै अब गृहमन्त्री जुन तरिकाले लाग्नु भएको छ, त्यहाँको माननीय योगेश भट्टराई, प्रधानमन्त्रीज्यूहरू, त्यहाँको जनप्रतिनिधिहरू होइन, यो चाहिँ के किन रहेछ सर? तपाईँलाई के लाग्छ यति धेरै विरोधको बावजुद पनि केबल कार बनाउनै पर्ने चाहिँ के छ रहेछ?
बहुत राम्रो क्वेसन। यो कथा तपाईँले भनेको प्रश्नलाई कथा बुझ्नको लागि 300 वर्ष पछाडि फर्किनुपर्छ हामी। सिन्धुली गढीको लडाइँ याद छ नि तपाईँलाई?
हजुर हजुर।
हो, त्यहाँ चाहिँ 4000 अङ्ग्रेजहरू मारिएका थिए, 601 जना बाँचेर गएका थिए। राजा फालिसकेपछि संविधान सभाले चाहिँ जुन पहिलो चाहिँ संविधान सभा गठन भयो नि, त्यो कति 601 जनाको थियो होइन।
हजुर।
हो, त्यो के थियो भन्ने कुरा त्यहाँबाट थाहा पाउनु पर्यो होइन। 601 जना जो बाँचेर गएका थिए ती जीवित भएर जाने नेपालको संविधान सभामा आएका थिए। त्यो विचार हामीले महादेवलाई चाहिँ ब्रह्मा विष्णु र महादेवलाई देवता मान्छौँ, उहाँहरूको विचारले चाहिँ त्यो दैत्यहरूको देवता लुसिफरलाई चाहिँ उहाँहरूले चाहिँ माथि टप शक्ति मानेर मान्नुहुन्छ होइन। यहाँ दर्शनको चाहिँ डिबेट छ। त्यो 300 वर्षदेखि गरिएको प्रयास चाहिँ के थियो त भन्दाखेरि सिन्धुली गढीको लडाइँमा हारिसकेपछि उहाँहरूले 5वटा कुराहरू पत्ता लगाउनु भएको रहेछ। संसार जितेर 600 टुक्रामा विभाजित भएको भारतलाई एक बनाएर हामी आउँदाखेरि यो पहाडमा जाने यो बाँदरहरू जस्तो त भयो नि त, हामी त जाने उनीहरूको अगाडि त संसार विजय गरेर आएको, यो बाँदरहरूको अगाडि जाने हामीले कसरी हार्यौँ त भनेर उनीहरूले गम्भीर समीक्षा गरेछ। उनीहरूसँग त लेस हतियारदेखि लिएर ट्रेन सेना, हामीसँग त सेना पनि थिएन होइन, खेती गर्ने मान्छे लड्न जाने मान्छे त्यो एउटै थियो। भनेपछि त्यस्तो चाहिँ अवस्थामा चाहिँ के रहेछ त भन्दाखेरि उनीहरूले 5वटा कुरा पत्ता लगाए कि यो देशमा जनताको एकता रहेछ। अनि यो देशका चाहिँ जनतालाई एक बनाउने काम चाहिँ यहाँको चाहिँ परम्परागत जुन धर्म संस्कृति छ त्यसले चाहिँ बनाएको रहेछ। अहिले चाहिँ धेरै डिभाइड गरिसक्यो, तर चाहिँ हाम्रो साकेला र तपाईँहरूले साकेला नाच्ने बेला त्यही दिन आजको दिनमा पनि मेरो कुल पूजा हुन्छ। हामी सबैको चाहिँ हरेक जातिको होला त्यही दिनमा हाम्रो कुल पूजा हुन्छ। भाषा हाम्रो फरक होला, जात हाम्रो फरक होला होइन, डिएनए फरक होला। हामी त ऋषिमुनिका सन्तान त ऋषिमुनि नै धेरैजना थिए नि त हो, त्यसको सन्तानमा आउने हामी फरक फरक हौँला, तर के छ त भन्दाखेरि चाहिँ हामी त त्यो रहेछ नि त कुराकानी। भनिसकेपछि यो कुरालाई चाहिँ समाप्त गर्न खोजिएको छ। त्यो 5वटा कुरा मध्येमा चाहिँ धर्म के अरे चाहिँ संस्कृति एउटा पहिलो कुरा त चाहिँ अब यो चाहिँ धर्मले एक बनाएको रहेछ, सभ्यताले एक बनाएको रहेछ, यहाँको एकता रहेछ भन्ने कुरा भयो। त्यसपछि यहाँको मौलिक चाहिँ शिक्षा नीति रहेछ, आत्मनिर्भर अर्थतन्त्र यिनीहरूको आफ्नो कुरा रहेछ भन्ने कुरा। मानव सभ्यता यहाँ विकास भएको कारणले यहाँको चाहिँ सबै चाहिँ ज्ञान आविष्कारहरू मान्छेलाई चाहिने जे जति चाहिँ मेसिनरी सामानहरू छ यी सबै बनेका थिए नि त, जहाज पनि हिजो बनेको थियो नि त। भनेपछि त्यो ज्ञान यहाँ थियो, त्यही ज्ञानको खोज गरेर अहिले नयाँ आविष्कारहरू भएका हुन्। भनेपछि त्यो यो त ज्ञान भूमि हो नि त। यहाँको हरेक कुरा, यहाँको जात्रा मेला पर्व चाड यी सबै चाहिँ वर्ल्डको प्रपर्टी हो। यो चाहिँ विश्व सम्पदा हो आफैमा। जसरी तपाईँको नाम सम्पदा छ त्यो विश्वको सम्पदा हो। किन भन्दाखेरि यहाँको मान्छे यहीँबाट अस्ति त्यो जर्जबान भन्ने एउटा अन्तर्राष्ट्रिय भाषाविद ठुलो मान्छेले आएर 3 महिना अगाडि भनेर गएको छ होइन, कि कि संसारभरि अहिले जति पनि मान्छेहरू फैलिएका छन् कुनै न कुनै बेला त्यसका पुर्खा चाहिँ यो भूमिबाट बाहिर, नेपाल भूमिबाट बाहिर गएका थिए भनेको छ होइन।
हो।
भनेपछि मानव सभ्यताको विकास नै यहाँ भएको थियो। ज्ञानको जन्म, भाषाको जन्म, लिपिको विकास यहाँ भएको थियो। भनेपछि यस्तो ठाउँको शक्तिलाई मास्न खोज्ने जुन 300 वर्ष अगाडिदेखिको प्लानिङ गरिएको योजना थियो नि, हो त्यसैको उसमा चाहिँ यहाँ मल्टिपार्टी सिस्टम डेभलप भएको रहेछ। त्यसैको आधारमा विभिन्न जातीय सङ्गठनहरूलाई चाहिँ यहाँ उनीहरूले नै फन्डिङ गरिराखेको रहेछ। अहिले त सबै कुरा युएसएडको माध्यमबाट आइसक्यो नि त बाहिर, होइन र? मैले चाहिँ आरोप लगाएर विषय त होइन नि त, होइन? भनेपछि हो त्यसैको टुकडीको रूपमा चाहिँ उनीहरूले चाहिँ नेपालमा हिमालमा युद्ध गराउन खोजेको छ। तेस्रो विश्वयुद्धको छायामुनि चाहिँ हामी अहिले नेपाल छ, एमसिसी त्यसको लागि आएको थियो होइन। अहिले खारेज भयो, भोलिको दिनमा के होला, तर उद्देश्य त्यो थियो। भनेपछि त्यो 300 वर्ष अगाडि रस्सा पुग्ने जुन यात्रा थियो नि, मिसनरी यात्रा, ओल्ड नै इसाईको चाहिँ साम्राज्य हुन्थ्यो ओल्ड नै होइन। अब यति ठाउँ बाँकी थियो, यहाँ ब्लक हुँदाखेरि चाहिँ यहाँ जित्न बित्तिकै चाहिँ तिब्बत जित्थ्यो, चाइना अफिम खाएर सुतिरहेको थियो, रस्सा पुगेपछि मिसन कम्प्लिट हुन्थ्यो। यो 3-4वटा यति सानो रोकिएको रहेछ यहाँ। त्यो यात्रा आज पनि कन्टिन्यू छ। त्यसैको स्वरूप पूर्वी पहाडमा चाहिँ झगडा गराउन खोजिएको छ धेरै लामो समयदेखि। पुरानो गाईकाण्डलाई सम्झिनुहोस्, त्यो पनि त्यसैको एउटा अङ्ग थियो। गाई खान्छौँ भनेर भिडियोहरू कसरी हालिएको थियो, त्यो योजनाबद्ध तरिकाले हालिएको थियो। जबकि किराँतीहरूले, म लारुम्बामा पुगेर चाहिँ आएको छु, त्यहाँको किराँत गुरुले चाहिँ त्यहाँ गाई पाल्नु भएको छ। गाई बिना हाम्रो चाहिँ पृथ्वी नै छैन। हिजोदेखि चाहिँ हामी त किराँती त गाईलाई माता भनेर आएको हो नि। किराँतेश्वर भनेर चाहिँ शिवजीको अगाडि पछाडि हामीले जहिले पनि गाई देख्छौँ नि त। गाई भनेको गावो विश्वस्य मात्र भनेको छ। गाई भनेको चाहिँ एउटा दुईवटा मान्छेको मात्रै होइन कि यो ब्रह्माण्डको जडीबुटी, यो चाहिँ आकाशको चाहिँ त्यो वायुमण्डलभित्र रहेको ओजोन तहभित्र पनि गाईको श्वासबाट बन्दो रहेछ, साइन्सले प्रुभ गरेको विषय भने त्यो महत्त्वपूर्ण कुरा हो। यहाँको कुराहरूलाई समाप्त गर्ने प्रयास भएको छ। 50 वर्ष अगाडि सायद सन् 1736 कतितिर हो जाने बेलायतको संसदमा एउटा लर्ड माइकलले भन्नेले यहाँ प्रतिवेदन पेस गर्नुभएको छ कि यो दक्षिण एसिया क्षेत्रलाई कसरी शासित गर्न सकिन्छ भनेर उनीहरूले सर्वे गर्न पठाए हुँदाखेरि उसले चाहिँ धेरै वर्ष अफगानिस्तानदेखि नेपाल हुँदै यो दक्षिण भारतहरू सबै उसले रिसर्च गरेको छ र उसले सब के देख्यो त भन्दाखेरि चाहिँ त्यहाँ सबै मान्छे खेतमा काम गरिरहेका थिए, घर कसैको ताला लगाएकै छैन, सब आफ्नो आफ्नो काममा छ, गरिब पनि कोही छैन, माग्ने पनि कोही छैन, त्यहाँ सबै आत्मनिर्भर थियो। अनि आफ्नो शिक्षा प्रणाली छ, आफ्नो चाडपर्व छ, संस्कार छ, अनि कसैले कहीँ बगाउने ठाउँै छैन, यस्तो ठाउँलाई कसैले दास बनाउन सक्दैन भनेर उसले प्रतिवेदन पेस गरेको छ। सँगसँगै तर प्लस एउटा मात्रै काम गर्न सक्यो भने चाहिँ हामी फेरि 50 वर्षपछि यिनीहरूलाई हाम्रो दास बनाउन सक्छौँ भनेर त्यो के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ ल्याएको जुन शिक्षा छ, हामीले यो शिक्षा उनीहरूलाई दिइदियो भने चाहिँ 50 वर्षपछि कालो छाला गरेको अङ्ग्रेज निस्किन्छ भनेर उसले संसदमा भनेको छ। त्यो 300 वर्ष अगाडिको प्लानिङ अनुसार यो क्षेत्रमा सबै ठाउँ काम भएर त्यहाँदेखि last war, world war, third world वारको स्टेजमा हामी आइपुगेका छौँ र त्यही अन्तर्गत जोडेर यहाँ जुन शासन प्रणाली स्थापना गरिएको थियो त्यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ अहिले केपी ओली मार्फत चाहिँ त्यो मुकुलुङलाई ध्वस्त बनाएर यहाँ लडाउने भिडाउने कामको श्री गणेश गर्न खोजिएको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। सम्पदाजी, पूर्वी पहाडमा दाजुभाइ दिदीबहिनीहरू धर्मको इस्युलाई लिएर, यो पाथिभराको उसलाई लिएर हामी कोही पनि लड्ने होइन एक आपसमा। जो जसले लडाउन आउँछ पुलिस बने पुलिस, जो भेटिन्छ त्यसलाई ठोकौँ होइन। अब यहाँ अस्तित्व रक्षा गर्नुपर्ने बेला आइसकेको हुनाले हाम्रो दाजुभाइ हामीलाई लड्न भनेर जाने आउँछ भने पहिला सम्झाउने, होइन भने अस्तित्व रक्षा गर्नको लागि विदेशीको गुलाम बनेर आफ्नै दाजुभाइ आउँछ भने त्यो पनि दुश्मन हो भन्ने हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। अब यो लडाइँ सुरु भएको छ, देशभरिका धार्मिक सङ्घ संस्थाहरू चाहिँ एक ठाउँमा चाहिँ उभिनु भएको छ, अझ थपिने क्रम जारी छ। देश विदेशबाट विभिन्न सामाजिक सङ्घ संस्था सञ्जाल मार्फत सम्पर्क चाहिँ बढिरहेको छ। हामीले आमूल परिवर्तनको कुरा गरेका छौँ। यो देश के हो त, यो भूमि के हो त? यो भूमि त झन् मानव सभ्यता जन्मेको गुरु राष्ट्र मदरल्यान्ड रहेछ नि त संसारको। भनेपछि यसको अस्तित्व अन्तर्राष्ट्रिय मुद्रा कोषले जुन स्थान दिएको छ दक्षिण एसियाको सबभन्दा गरिब भनेर, त्यो होइन। हामी संसारको सबभन्दा माथिल्लो स्तरको जहाँबाट सभ्यता जन्मिएको थियो त्यो चाहिँ सब सिभिलाइजेसन हो। त्यस कारणले यो वर्ल्डले नै यहाँको सभ्यतालाई चाडपर्वदेखि लिएर सब कुरालाई सेभ गर्ने कुरामा चाहिँ उनीहरूले भूमिका निर्वाह गर्नुपर्छ होइन। जस्तो हामीलाई केबल कार चाहिएको छ चन्द्र ढकालजी, हामी चाहिँ चाइनाको बोर्डरसम्म पनि पठाउने, त्यहाँ विभिन्न यस्ता ठाउँका चाहिँ छन्, तल चाहिँ त्यो हाम्रो के भन्छ त्यसलाई चाहिँ त्यो लिफ्ट टाइपको चाहिँ हामी विभिन्न पहाडतिर विभिन्न ठाउँ बनाउला, पर्यटकीय क्षेत्रमा बनाउला, तपाईँसँग धेरै पैसा कमाउनु भएको छ, चिन्ता नगर्नु होला होइन। तर लडाइँ लड्न आउनुभयो भने कमाएको पैसा सबै कुरा सिद्धिएला। त्यो मात्रै होइन, अस्तित्व कि तपाईँको पनि सिद्धिएला कि हाम्रो पनि सिद्धिएला, त्यो पनि विचार गर्नुहोस्।
जस्तो सर, अब यो अहिले चाहिँ अब चन्द्र ढकालको लगानीमा केबलकार बन्न लागेको भन्ने कुराहरू आइरहँदाखेरि कतिले चाहिँ कसरी पनि आङ्कलन गरेका छन् भने यो चाहिँ कालो पैसालाई चाहिँ सेतो बनाउनको लागि चाहिँ पनि भित्रभित्रै त्यो खालको रणनीति पनि हो भन्छन् नि, तपाईँलाई के लाग्छ?
होइन, यो जे पनि हुनसक्छ। उहाँहरू सरकारमा हुँदाखेरि चाहिँ श्रृङ्खलाबद्ध चाहिँ सुन तस्करी भयो। त्यो सुन तस्करी भएर त्यसलाई चाहिँ इन्डियामा लगेर चाहिँ कसले चाहिँ तस्करी गराएको थियो, त्यो चाहिँ कहाँको लागि चाहिँ युद्ध गराउनलाई, हतियार खर्च गर्नलाई, यो क्षेत्रमा कसको लागि कसले तस्करी गराइरहेको थियो, सरकारमा उहाँहरू हुनुहुन्छ। ब्ल्याक मनी छ, सबले चाहिँ देखिरहेको छ, सबले स्विस ब्याङ्कमा पैसा राखेको छ भन्ने छ। हामी संसारभरिको नेपाली चाहिँ गोर्खाली चाहिँ 9 करोड गोर्खालीलाई एकजुट बनाउने लाइनमा छौँ। त्यो स्विस ब्याङ्कमा कसको नाममा कति पैसा छ त्यो खोज्नेछौँ, देखाउनेछौँ र त्यहाँ गएर हामी ल्याउने पनि छौँ यहाँ गोर्खालीले। दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध संसारले याद गरेको होला। गोर्खाली जागेर अपिल गरेको दिन त्यो चाहिँ स्विजरल्यान्डको ब्याङ्कले चाहिँ डाटा लिएर चाहिँ नेपाल आउनेछ। म यो कुरा पनि भन्न चाहन्छु यहाँबाट।
जस्तो तपाईँहरूको यो युमामाङ मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिले चाहिँ के गर्दैछ त? जस्तै अहिले मुकुमलुङ रक्षा गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा हो, के काम गरिरहेछ अहिले?
हेर्नुहोस्, अब हामीले यसको महत्त्व बुझाउने, त्यसमा चाहिँ केबल कार बनाउन हुँदैन, त्यसको सुरक्षा गर्नुपर्छ भनेर चाहिँ जनतालाई चाहिँ जागेका जनताहरूको तर्फबाट हामीले पनि बोलिदिने काम हामीले गरिरहेका छौँ। विभिन्न सङ्गठन र विज्ञहरूलाई चाहिँ हामी चाहिँ सङ्गठित गर्ने जाने काम गरिरहेका छौँ। हामीले सम्पर्क बढाइरहेका छौँ। त्यसका चाहिँ शास्त्रीय ज्ञाताहरू, विभिन्न धर्मका सङ्गठनका गुरुहरू होइन, करिब करिब यसमा चाहिँ जसले आउँदैन भन्नुहुन्छ, पाथिभराको कुरा मात्रै होइन, यो कुरा चाहिँ देशभरि भोलि जहाँ जहाँ धार्मिक स्थलहरू संसारको चाहिँ यस्तो महत्त्वपूर्ण प्रपर्टीहरू हाम्रो ठाउँमा ठाउँ ठाउँमा छ। विश्वको नक्साभित्र नेपाल चाहिँ एउटा खुर्सानी बारी मात्रै हो, तर हाम्रो चाहिँ खुर्सानी बारीका हरेक बोट उत्तिकै महत्त्वपूर्ण छ क्या। हामी संसारलाई ब्लकमा दिन सक्दैनौँ, तर हाम्रो ड्रप पनि मूल्यवान छ क्या, बुझ्नुभयो नि। शिलाजीत अहिले उसले चाहिँ खाएको देख्नुभयो होइन। गाँजाको तेल, गाँजा खोल्नुहोस् भनेर हामीले चाहिँ अहिलेदेखि भने होइन, शिवरात्रिभित्र 9000 कैदी पनि छोड्नुहोस् भनेर भोलि त्रिशुल लिएर निस्केको दिन गाह्रो होला होइन। सबै कुरा जोडिन्छ। अर्थतन्त्र खाना नपाएर मानिस चाहिँ मलेसिया गइरहेको छ, चारैतिर ऋण नपाएर व्यवसाय सबको डुबेको छ। उहाँहरूले चाहिँ अगाडि पछाडि साइरन बजाएर गाडी चलाएर जसरी हिँड्नुभएको छ, मोज मस्ती गर्नुभएको छ, ब्याङ्कमा पैसा जसरी राख्नुभएको छ नि, नेपालबाट बाहिर निस्किएर पनि सुरक्षित हुनुहुन्न। यो कुरा म भनिदिन्छु तपाईँहरूलाई। हामी 9 करोड छौँ वर्ल्ड वाइड रूपमा। तपाईँहरूले यहाँ चाहिँ शक्ति छ, चाहिँ सत्ता छ, दमन छ, हतियार छ भनेर चाहिँ गर्नु होला, लुटलाट गरेर भागौँला भन्ने लाग्यो होला, त्यहाँ पनि हाम्रो साथीभाइहरू हुनेछ। 9 करोड गोर्खाली जहाँ जानुहुन्छ त्यहीँ। म त्यस कारणले चाहिँ शान्तिपूर्वक यो समस्यालाई समाधान गरौँ, यसलाई चाहिँ सुरक्षित राखौँ। यो भावी पुस्तासम्मलाई यो राष्ट्रको अस्तित्व मानवका लागि चाहिँ आवश्यक छ। संसारलाई त्यो कुरा बुझाउनु पर्नेछ। भोलि चाहिँ केबल कार लगेर त्यहाँ के डिस्को डान्स नाच्ने होइन, सुरक्षित राख्नुपर्ने ठाउँलाई सुरक्षित राख्नु पर्यो। अब सगरमाथामा केबल कार पुर्याइदिने भोलि होइन, त्यो छ नि त संसारभरि। कैलाश मानसरोवर त्यो के हो, यहाँको र चाहिँ त्यहाँको सम्बन्ध के छ, यी डाँडा डाँडाहरूको चाहिँ एक अर्कामा कनेक्सन के छ, सब ठाउँमा लगेर त्यो मोबाइलको टायरहरू चाहिँ सब फाल्नुपर्छ। यो डाँडा डाँडामा जहाँ ऊर्जा केन्द्रहरू थिए, जहाँ शक्ति जाने केन्द्रहरू थिए, त्यहाँ लगेर टावर गाडेको छ। अलिकति तल राख्दा पनि त चाहिँ आउँछ भन्दाखेरि चाहिँ त्यो टुप्पामा टावरमै जाने जानुपर्छ, जहाँ जाने देउताको थान हो त्यहीँ जाने गाड्नुपर्छ। हो, यस्तो कुराहरू चाहिँ छ। एकदम दीर्घकालीन रूपले चाहिँ योजना बनाएर यहाँ विकासका नाममा चाहिँ गरिएको छ। यो भिखारीहरू चाहिँ मात्रै चाहिँ जन्मेको रहेछ। यो चाहिँ प्रजातान्त्रिक र वामपन्थी आन्दोलनले भिखारीहरूको मात्रै जन्म गराएको रहेछ। खाना नपाएका, केही नदेखेका होइन, अनि पैसाको रास देख्न बित्तिकै चाहिँ अनि झम्टिहाल्ने टाइपको चाहिँ मनस्थिति भिखारीहरूको जन्म गराएको र नेता कस्तो छ हेर्नु न, यहाँबाट त्यति माग्ने, त्यहाँबाट त्यति माग्ने, त्यहाँबाट त्यति माग्ने, अनि घिउ खाने रे। आफ्नो सागबारीमा चाहिँ सब्जी पनि खेती नगर्ने।
नगर्ने। अब के लाग्छ तपाईँलाई, यो केबल कार चाहिँ एक हिसाबले निर्माण पनि भइराखेको थियो होइन, र अस्तिको साँझतिर अब त्यो नो केबल कार पक्षधरहरूले चाहिँ त्यो जेसिबी मेसिनहरू फिर्ता गर्न लगायो र त्यो स्थानमा जहाँनिर चाहिँ केबल कार बनिँदैछ भने त्यो सब स्टेसनमा चाहिँ उहाँहरूले चाहिँ कब्जा गरेको थियो भन्ने कुराहरू पनि थियो होइन। अब के लाग्छ, यो केबल कार बन्छ कि बन्दैन, के सम्भावना देख्नुहुन्छ तपाईँ?
केबल कार बन्छ नबन्ने कुरा होइन, त्यहाँ चाहिँ पाथिभरामा केबल कार बन्दैन। केबल कार जहाँ पनि बनाउन सकिने त्यहाँ बन्दैन, त्यहाँ बन्दैन।
त्यहाँनिर चाहिँ मुकुमलुङ पाथिभरामा चाहिँ बन्दैन, तर सरकार त लागिरहेको छ होइन, र निर्माणको काम पनि एक हिसाबले भइरहेको थियो, तर त्यो हिसाबले हेर्ने हो भने त त्यहाँनिर पनि त केबल कार त बन्छ भन्ने जस्तो त देखियो नि त सम्भावना।
ताप्लेजुङको सिडिओसँग प्रहरी कति छन् होइन, भोलि त्यहाँ पनि फ्याक होला, हाम्रो पक्षमा पनि आधा पुलिस आएको दिन गाह्रो होला, 3 नजरबन्द सिडिओ साहबको त्यहीँ होला, चाहिँ तलतिर झर्नै नपाइने होला होइन, उद्धार गर्न आउनु पर्ला केन्द्रको टोली। त्यस कारणले कुरा के भने यसमा नजिस्क्यौँ। राज्यसँग 3 लाख सुरक्षाकर्मी छन्, हतियार पनि होला, हामी 9 करोड विश्वभरि छौँ। अब 3 लाखको 9 करोडले घेर्दाखेरिको अवस्था के होला त्यो बुझ्नु पर्यो।
यो यहाँ कसैको रहर, चन्द्र ढकालको रहर चाहिँ पुरा गर्ने, त्यो अमिर महाजनको पैसा कमाउने, बाइक बाँड्ने सपना पुरा गर्ने विषय होइन। यो राष्ट्रको अस्तित्व बचाउने कुराकानी हो। त्यस कारण यसको लागि संसारभरि म जहाँ फैलिएको भए पनि जाने नेपाली जुनसुकै ब्रिटिसमा होला, सिङ्गापुरको लाउरेमा होला, कहाँ होला, इन्डियन लाउरेमा होला, भोलि सबै चाहिँ आफ्नो ठाउँबाट उठ्नेछ। त्यो उठेको दिन संसारमा बास कहीँ पनि पाइनेवाला छैन। यो यति गम्भीर अपराध, मानवता विरुद्धको अपराध चाहिँ भइरहेको छ। म हाम्रो चाहिँ केपी ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, म भन्न चाहन्छु, गल्ती नगर्नुहोस्,
भनेपछि तपाईँलाई लाग्छ कि त्यहाँनिर त्यहाँ
पूर्वाग्रह नराख्नुहोस्, हिजो चाहिँ भएको घटनाहरूलाई इतिहासमा राख्नुहोस्, त्यसको चाहिँ बदला लिन नखोज्नुहोस्, गम्भीर परिणाम आउन सक्छ। म एकदम
भनेपछि त तपाईँलाई लाग्छ यति हुँदा हुँदै पनि सरकारै हात धोएर लागि पर्दा पनि केबल कार चाहिँ बन्दैन भन्ने कुरामा नै हुनुहुन्छ तपाईँ?
म होइन, म को हो र भने, म के हो र, मैले भन्ने, मैले जसरी भनिरहेको छु त्यसरी त चाहिँ हजारौँ लाखौँ आवाजहरूले भनिरहेका छन्, त्यही आवाज मध्येको म पनि एउटा आवाज हो। हामी लाखौँ मान्छेको आवाजलाई कुल्चिन चाहन्छौँ भने जाने मान्छे त हामी आम्ने सामुन्ने परेपछि त जे होला नि त। अहिले हामीसँग केही पनि छैन, उताबाट जाने टियर ग्यास पठाएपछि यहाँ ढुङ्गा टिपिन्छ, अब गोली चल्यो भने जाने यताबाट पनि बन्दुक बोक्ने, त्यहाँ पहाडमा सबैतिर जाने ट्रेनिङ गरेका मान्छेहरू जाने छ, सेनै सेना छ, कोही ब्रिटिस छ, कोही सिङ्गापुर छ,
तपाईँले
2 महिनामा सेना बन्छ त्योभन्दा बढ्ता। यो गम्भीर गल्तीतिर चाहिँ नलागौँ होला।
2 महिनामा
त्यही भएर चाहिँ के हुन्छ भने हामी सबै नेपाली एक भएर, हाम्रो सभ्यतालाई चिनेर यो सभ्यताको महत्त्व संसारलाई बुझाउन सक्दाखेरि संसारमा शान्तिको स्थापना हुन्छ। संसारमा शान्तिपूर्ण तरिकाले युद्धै नहुने, यो आणविक हतियारहरूलाई चाहिँ नष्ट गर्नुपर्ने हरेक राष्ट्र चाहिँ तयार हुने अवस्था आउँछ। यो भूमिको चाहिँ ताकत, त्यो ज्ञान भनेको, त्यो मिसन भनेको लक्ष्य, राजनीतिक दर्शन, गोरक्षी साम्यवाद, वैदिक साम्यवाद जसलाई भन्छ, त्यसमा त्यो ताकत छ।
एउटा
बमलाई ओमले पानी पानी बनाउन सक्छ भन्ने कुराकानी छ।
हजुर
हेर्नुहोस्, त्यो सहितको शक्तिलाई चाहिँ जोगाउने, यहाँको सभ्यता संस्कृति र ज्ञानलाई बचाउने कुरामा डिस्टर्ब नगरिदिन म अनुरोध गर्न चाहन्छु।
एउटा कुरा चाहिँ अलिकति चाख लाग्यो क्या तपाईँले भन्नुभएको, जस्तो कि अब अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ आश्रयबाट लखेटेको, त्यसको चाहिँ रिभेन्ज भन्नुहुन्छ, यो चाहिँ के हो खास तपाईँले भन्नुभएको?
होइन,
यो तपाईँले सुन्नु भएको हो कि तपाईँले कस्तो
मैले भर्खरै 3 दिन अगाडि मैले चाहिँ त्यहाँ कुशेश्वरमा लगाएको पूजामा दुईजना वृद्धहरूले गफ गरेको सुनेको हो, मैले आफ्नै कानले सुनेको हो। हो कि होइन? तपाईँको क्षेत्र हो, तपाईँ किराँत प्रदेशको मान्छे, तपाईँ भेरिफाई गर्नुहोस् त्यो कुरा, होइन?
तपाईँले चाहिँ त्यो सुन्नुभएको हो?
यदि त्यो भएको रहेछ, हिजो इतिहासमा त्यस्तो घटना भएको रहेछ भने हिजो साँझ बास बसेका मान्छेलाई चाहिँ पुलिस लगाएर दमन गरेर जुन आतङ्ककारी जाने कार्यक्रम गरियो, त्यो चाहिँ रिभेन्ज नभएर के हो त? तपाईँ नै भनिदिनुहोस् मलाई, रिभेन्ज हो कि होइन त? त्यो आफ्नो नागरिकलाई त्यस्तो गर्न पाइन्छ? शान्तिपूर्ण प्रदर्शनमा उत्रेका मान्छेमा रातिको समयमा त्यसरी दमन गर्न पाइन्छ? आन्दोलनकारीले जुलुसले चाहिँ छिमेकीको घर कसैको आगो लगाउँछ त्यो पहाडमा, किन त्यहाँ पुलिस किन राख्नु पर्यो? हो, यो एकदम गम्भीर कुरा छ। एक अर्कामा लडाउने प्रयास छ, देश स्वतन्त्रताको चाहिँ सङ्ग्राममा अगाडि बढेको छ। यो विश्व शान्ति र मानव एकताको लक्ष्य र सन्देश किराँतले बोकेको छ। किराँतीले किराँतलाई चिन्न जरुरी छ। यो इसाईहरूले चलाएका किराँतीहरूबाट होसियार हुन जाने जरुरी छ। इसाईको चाहिँ परिचालनमा खटिएका र आफ्नो सभ्यता, आफ्नो चाहिँ छिमेकीको काकाको घर आगो लगाउन हिँडेका मान्छेहरूबाट हामी सचेत हुनु जरुरी छ। र ती दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, होइन, तपाईँहरू फिर्ता हुनुहोस्। आफ्नो कारणले चाहिँ सारा चाहिँ दाजुभाइहरू मर्ने अवस्था सिर्जना हुँदैछ। चर्च चर्चमा हिजो माओवादीको बेला हतियार बोकाएको कि होइन, फेरि त्यही अवस्था आउँदैछ। त्यस कारणले हामी प्रयोग हुनेतिर नलागौँ। नेपाली दाजुभाइहरू एक ढिक्का हुनु पर्यो। हामी एक ढिक्का भएपछि 3 करोड हुन्छौँ। 3 करोडले 3 जनालाई मान्छे बनाएपछि संसारका 9 करोड गोर्खालीलाई हामी जोड्न सक्छौँ। 9 करोड गोर्खाली हामीले जोडेको दिन विश्व हाम्रो मुठीभित्र हुन्छ। यो कुरा मैले भनिरहेको छु, सबै गोर्खाली कहाँ पुगोस्। उत्तर कोरिया र दक्षिण कोरियाको चाहिँ राष्ट्रपतिको चाहिँ सिङ्गापुरमा वार्ता हुँदाखेरि त्यहाँ सेक्युरिटी कसले दिएको थियो?
हुन्छ
गोर्खालीले दिएको थियो, होइन? यो गोर्खा भन्ने शक्ति जो छ, यो चाहिँ शिव र पार्वती, त्यो सुम्निमा र पारुहाङ जे भने पनि शिव र त्यसको चाहिँ शक्तिलाई चाहिँ गोर्खाली भनेको छ। यो भूमिमा बसेको जातिलाई चाहिँ गोर्खाली भनेको छ। यो देउताको सन्तान हो, यहाँको सभ्यता देउताको सभ्यता हो, यो मानव हितका लागि हो। त्यस कारणले यसलाई नष्ट गर्न कष्ट नगर्नुहोस्। यसलाई कष्ट गर्नुभयो भने तपाईँको नष्ट हुने निश्चित छ। म यति कुरा चाहिँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर, यहाँले आफ्नो विचार राखिदिनु भएको।
हस्, धन्यवाद।
धन्यवाद।